शब्द वा शब्द शब्दको योगबाट तयार हुने अर्थलाई नै साहित्यमा शब्दशक्ति भनिन्छ। साहित्यमा शब्दशक्तिलाई वृत्ति वा व्यापार पनि भन्ने गरिन्छ। साहित्यमा शब्दशक्तिलाई निम्न तीन प्रकारले विभाजन गरेको पाइन्छ। एक नम्बरमा छ अभिधा, दुई नम्बरमा लक्षणा र तीन नम्बरमा व्यञ्जना। अब एक नम्बरको अभिधातर्फ हामी लाग्दैछौँ। अभिधा कुनै शब्दसँग सम्बन्धित धेरै अर्थहरूमध्ये लोक व्यवहारमा प्रचलित शब्दको सम्मत, सहज वा मुख्यार्थलाई अभिधा शब्दशक्ति भनिन्छ। सोझो तथा चलनचल्तीका अर्थ बुझाउने अभिधा शक्तिलाई वाच्यार्थ पनि भनिन्छ। जस्तै गाईले दुध दिन्छ, बगैँचामा फूल फुल्यो। दुई नम्बरमा छ लक्षणा। सोझो अर्थभन्दा अर्कै घुमाउरो अर्थ दिने शब्दलाई लक्षणा शब्दशक्ति भनिन्छ। अर्थात् लक्षणाको प्रयोग सोझो अर्थमा नभई सम्बन्ध वा अभिप्रायलाई लिएर गरिन्छ। जस्तै राम गोरु जस्तै छ, त्यो बालक कस्तो बाँदर जस्तो रहेछ। तीन नम्बरमा छ व्यञ्जना। अभिधा लक्षणा भन्दा भिन्न व्यङ्ग्यार्थ प्रकट गर्ने शब्दशक्ति नै व्यञ्जना हो। विषम परिस्थिति, पेसा, प्रसङ्ग, प्रकरण आदि अनुसार शब्दले दिने अर्थ नै व्यञ्जना शब्दशक्ति हो। जस्तै त्यो फूलको कोपिला हो, बालक देखाएर। उसले कदम चाल्यो, कार्यक्षेत्रमा लाग्यो।